संस्कृति, प्रविधि र तपाईँको र प्रकृतिलाई जोडेर चाहिँ एउटा यसको संयोजनबाट चाहिँ तपाईँको देश निर्माण सम्भव छ भन्ने सिद्धान्तलाई चाहिँ तर खास गरिकन एउटा हो
र प्रकृति दर्शकहरूलाई बताइदिनु पर्ने तपाईँले। दर्शकहरूले तपाईँलाई भन्ला नि फेरि अवसर नपाएर त्यहाँनिर चाहिँ अवसर नपाएर अवसर खोज्न आएको यो मान्छे अवसरवादी हो भन्ला नि त फेरि।
हो अघि आएर श्रम गरेर तपाईँको चाहिँ अब 2-3 दिन मात्रै उहाँहरूले श्रम गर्नुभयो भने उहाँहरूले बुझ्नुहुन्छ, त्यो उहाँहरूको बोली तपाईँको चाहिँ त्यत्तिकै बन्द भएर जान्छ। वामपन्थी आन्दोलनको चाहिँ अब समाप्ति भयो जस्तो एउटा मेरो बुझाइ भएर अहिले चाहिँ अब तपाईँको विभिन्न तपाईँको चाहिँ अब अहिले विदेशीवादहरू हामीले क्युआरबाट जनताले स्वतःस्फूर्त तपाईँको चाहिँ पठाएको पैसालाई तपाईँको अपचलन नगरीसम्म एक एक हिसाब गरेर चाहिँ देश निर्माणमा हामीले लगाएको छौँ। सम्पूर्णमा नमस्कार। सर्वप्रथम त धरानदेखि यो बेलबारीसम्म यहाँ यो इन्टरभ्यूको लागि आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र वास्तवमा अहिले यो श्रमदान अभियानमा हामी सरिक भएका छौँ। र मेरो खास गरी अलिकति विगत भन्नुपर्दाखेरि मेरो राजनीति आरम्भ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट भएको थियो। तर यो नेपाल कम्युनिस्ट पार्टी एमाले जस्तै अहिले हेर्दाखेरि यसरी हेर्दाखेरि एउटा तपाईँको चाहिँ एउटा नेपालबाट चाहिँ वामपन्थी आन्दोलनको चाहिँ अब समाप्ति भयो जस्तो एउटा मेरो बुझाइ भएर अहिले चाहिँ अब तपाईँको विभिन्न तपाईँको चाहिँ अब अहिले विदेशीवादहरू हामीले चाहिँ अँगालेका छौँ। नेपालको वामपन्थी कम्युनिस्टहरूले त्यो वादहरू पनि तपाईँको एक हदसम्म राम्रै थियो, तर जे भए पनि अब चाहिँ नेपालको माटो सुहाउँदो नेपालबाट नै तपाईँको उत्पादन भएको वाद एउटा हर्कवादलाई अँगाल्नुपर्छ। र हर्कवाद भनेको चाहिँ तपाईँको चाहिँ संस्कृति, प्रविधि र तपाईँको र प्रकृतिलाई जोडेर चाहिँ एउटा यसको संयोजनबाट चाहिँ तपाईँको देश निर्माण सम्भव छ भन्ने सिद्धान्तलाई चाहिँ मैले बुझेर चाहिँ अब यहीबाट यो वादले चाहिँ तपाईँको देश निर्माण सम्भव छ, देशको तपाईँको समृद्धि सम्भव छ।
र प्रकृति
र यो श्रम भन्ने बित्तिकै तपाईँको मान्छेले के बुझाइ छ भन्दाखेरि तपाईँको यो ढुङ्गा बोक्ने, माटो तपाईँको बोक्ने मात्रै बुझाइ छ। श्रम भनेको चाहिँ तपाईँको चाहिँ हामीले बुझ्नपर्छ। तपाईँको श्रम भनेको चाहिँ एउटा पाइलटले तपाईँको प्लेन चलाउँछ, त्यो पनि श्रम नै हो। तपाईँको चाहिँ एउटा तपाईँको पानी जहाज चलाउने पनि श्रम नै हो। कम्प्युटरमा हाम्रा तपाईँको ब्युरोक्रेसी कर्मचारीहरू बस्नुहुन्छ, त्यो पनि एउटा श्रम नै हो। तर पनि तपाईँको यो श्रमसँग नजोडिकन यो देशको विकास सम्भव छैन भन्ने हिसाबले चाहिँ म यो श्रम संस्कृतिमा आएको हो। र खास गरिकन म आइसकिसकेपछि अहिले यति बिजी छु, हरेक हप्ताको तपाईँको एक दिन दुई दिन हामीले श्रम गरिरहेका छौँ। बेलबारी नगरपालिकामा मात्रै श्रम संस्कृति पार्टीले अहिले तपाईँको योसँग तेस्रो घर निर्माण हो, गुन्द्रुक्नी बोजूको जुन घर छ यो तेस्रो घर निर्माण हो मैले बुझेअनुसार। र यस्तो यो पुलहरू बनाउने कामदेखि लिएर स्ल्याबहरू बनाउने कामदेखि लिएर तपाईँको विभिन्न पार्क हुँदै तपाईँको साफसफाइ गर्ने कामदेखि लिएर यो चाहिँ एउटा अभियान जस्तो यो बेलबारीदेखि तपाईँको चाहिँ धरानदेखि फैलिएको चाहिँ एउटा श्रम अभियान एउटा यो नेपाल अधिराज्यभरि नै फैलिरहेको छ। त्यसो भएकोले गर्दाखेरि अब यो एउटा अभियान हो, एउटा हामीले संस्कार बसाउनुपर्छ र यहीबाटै तपाईँको श्रम संस्कृति पार्टी अगाडि बढ्छ। र श्रम संस्कृति पार्टीले तपाईँले जितेको बेला र यो जुन अभियानबाट चाहिँ हामी आएको बेला तपाईँको हरेकबाट चाहिँ आएको बेला चाहिँ श्रम संस्कृति पार्टी निर्णायक शक्ति बन्छ र निर्णायक शक्ति बनेर चाहिँ यसले राज्य सञ्चालन गरेको दिन चाहिँ पक्कै पनि तपाईँको चाहिँ यो देशको चाहिँ अब निर्माणको चाहिँ एउटा नयाँ नेपालको चाहिँ अब खाका कोरिन सम्भव छ भन्ने मलाई लाग्दछ। र हजुर हजुर ठिक छ।
र तपाईँले यो बोल्दा बोल्दै मैले थोरै रोकेँ, माफ गर्नु होला। कतिपयले त तपाईँले सुनिराख्नु भएको छ, सामाजिक सञ्जालमा हेरि पनि राख्नु भएको छ र भन्ने मान्छे पनि तपाईँले देखि पनि राख्नु भएको छ। कतिपयले त हर्क साम्पाङले यो श्रमदानको श्रमको नाटक गरेर पैसा भेला बनाएर अनेकै चटक गर्दैछ, यो खालि भ्रम हो भन्ने हाम्रो समाजमा जनमानस पनि हुनुहुन्छ र देखि पनि राख्नु भएको छ। उहाँलाई चाहिँ के भन्न चाहन्छ तपाईँ?
उहाँहरूलाई म पहिलो कुरो त के भन्न चाहन्छु भने यो देश नेपालमा दुई किसिमको एउटा राजनीतिक पार्टीहरू अथवा हामी एउटा वर्गहरू बस्छौँ। एउटा वर्ग तपाईँको गरी खाने वर्ग हुन्छ, एउटा वर्ग तपाईँको ठगी खाने वर्ग हुन्छ।
जुन अहिले क्युआरको तपाईँको चाहिँ अब क्युआरबाट चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ हिसाब किताब देखाएन अथवा चाहिँ अब ठगी खायो भनेर जुन मान्छेहरूले आक्षेप लगाउनु भएको छ, वास्तवमा उहाँहरू नै हो ठगी खाने वर्ग चाहिँ। क्युआरबाट तपाईँको श्रम संस्कृति पार्टीले तपाईँको हाम्रो आँखा अगाडि छ, हामीले क्युआरबाट जनताले स्वतःस्फूर्त तपाईँको चाहिँ पठाएको पैसालाई तपाईँको अपचलन नगरीसम्म एक एक हिसाब गरेर चाहिँ देश निर्माणमा हामीले लगाएको छौँ। अहिले जुन एउटा तपाईँको दार्चुलामा चाहिँ एउटा पुल एउटा श्रमदानबाट विश्वकै भन्छु म, त्यो श्रमदानबाट तपाईँको विश्वकै सबैभन्दा तपाईँको चाहिँ एउटा ठुलो नमुनाको रूपमा चाहिँ त्यो पुल बनेको छ। त्यसलाई हामीले तपाईँको चाहिँ नमुनाको रूपमा लिन सक्छौँ। यस्तै पुलहरू अन्य ठाउँमा पनि तपाईँको चाहिँ क्युआरबाट अथवा जसो एउटा श्रमदानबाट तपाईँको चाहिँ धेरै ठाउँमा बनेको छ। तपाईँको हामीले धरानमा श्रम संस्कृति तपाईँको चाहिँ पार्क देख्न सक्छौँ होइन, कति सुन्दर छ। जेनजी पार्क देख्न सक्छौँ, ज्येष्ठ नारी पार्क देख्न सक्छौँ। यो त के हो त भन्दाखेरि यो एउटा तपाईँको चाहिँ देश विकासको अभियान हो। त्यसले गर्दाखेरि उहाँहरू जसले आक्षेप लाउनुहुन्छ ती मान्छेहरूले चाहिँ यहाँ आएर एकचोटि फिल्डमा एकचोटि आएर श्रम गरेर तपाईँको चाहिँ अब 2-3 दिन मात्रै उहाँहरूले श्रम गर्नुभयो भने उहाँहरूले बुझ्नुहुन्छ, त्यो उहाँहरूको बोली तपाईँको चाहिँ त्यत्तिकै बन्द भएर जान्छ। र केही तपाईँको श्रम संस्कृति पार्टीमा केही स्वार्थी मान्छेहरू पनि प्रवेश गर्ने गरेका छ, कुनै तपाईँको पदको लोभमा, कुनै तपाईँको इत्यादि रूपमा।
ठ्याक्कै तपाईँले बोल्दै गर्दाखेरि नै म यहाँ आउन लागेको थिएँ, ठ्याक्कै प्रसङ्ग उठाउनु भयो, तपाईँ बोल्दै हुनुहुन्थ्यो, माफी चाहन्छु। तपाईँ एमाले त्यागेर श्रम संस्कृति पार्टीमा आउनुभएको रहेछ होइन?
हो।
अब बेलबारी नगरपालिका तपाईँलाई चिन्ने जान्ने सबैलाई थाहा छ तपाईँ अवसरवादी होइन भन्ने कुरा।
हो।
अब यहाँ भिडियो हेरिराख्नु हुने सुनिराख्नु हुने दर्शकहरूलाई तपाईँ अवसरवादी होइन, म अवसरको खोजीको लागि आएको होइन भनेर देखाउने प्रमाणहरू कुराहरू के छन् तपाईँ एकपल्ट भनिदिनु न।
यसको प्रशस्त तपाईँको उदाहरणहरू छ। म बेलबारीमा तपाईँको भोगेन्द्र चामलिङ राई कस्तो हो भन्ने कुरा बेलबारीवासी सबैलाई बुझेको छ।
ले बुझे, अब दर्शकहरूलाई बताइदिनु पर्छ।
खास गरिकन
दर्शकहरूले तपाईँलाई भन्ला नि फेरि अवसर नपाएर त्यहाँनिर चाहिँ अवसर नपाएर अवसर खोज्न आएको यो मान्छे अवसरवादी हो भन्ला नि त फेरि।
अघि मैले प्रारम्भमै यहाँलाई भनेको छु, एउटा जुन किसिमले एउटा हामीले जुन एउटा पहिलाका पार्टीहरू थिए, पुराना पार्टीहरू, उनीहरूले जुन किसिमले विदेशीवादलाई अँगालेको थियो, त्यो वादबाट चाहिँ तपाईँको केही हदसम्म उहाँहरूले पनि, मैले उहाँहरूलाई आक्षेप लगाएको होइन, केही हदसम्म गरेकै हो। तथापि पनि तर त्यहाँ के पछिल्लो समयमा के देखियो भन्दाखेरि तपाईँको पार्टी देश बनाउने नै हुन्छ, सबै विचार तपाईँको सही नै हुन्छ, नीति नै हुन्छ तर त्यहाँभित्रको व्यक्तिहरूले गर्दाखेरि, खराब आचरण, खराब चरित्रहरूले गर्दाखेरि, जुन किसिमको चाहिँ तपाईँको माथि नेतृत्व गर्ने नेताहरूको आचरणले गर्दाखेरि पार्टीलाई चाहिँ तपाईँको चाहिँ बिस्तारो बिस्तारो सखाप बनाउँदै गयो।
सबै पार्टीको, त्यहाँभित्र भएका
र तपाईँको त जुन घुन बिउमै घुन लागिसकेपछि अथवा एउटा उदाहरणको लागि अथवा एउटा हाम्रो एउटा प्राकृतिक एउटा जीवन हो, भोलिको दिनमा म पनि यो संसार छोडेर जान्छु अथवा मेरो पनि अब आमा चाहिँ अब यो संसार छोडेर जानुहुन्छ, बाउ जानुहुन्छ, अथवा बाउसँगै म पनि सती जानुपर्छ, त्यति बेलै जानुपर्छ भन्ने होइन, बुझाइ होइन। त्यसले गर्दाखेरि त्यो पार्टीमा बसेर तपाईँको चाहिँ अब त्यो पार्टीको अध्याय पुरा भएको हो, यसले गर्न पर्ने निश्चित कार्यहरू गर्यो, अब यसको चाहिँ तपाईँको चाहिँ अब अध्याय पुरा भएको हो, अब योसँग म सती जानु हुँदैन। युवाहरू परिवर्तनशील हुन्छ, परिवर्तनको निम्ति चाहिँ अब हर्कवादबाट नै तपाईँको देशको परिवर्तन सम्भव छ भन्ने हिसाबले चाहिँ यहाँ आएको हो। त्यसो भएको कारणले गर्दाखेरि म कुनै पनि किसिमको चाहिँ म कसैले त भन्ने मान्छेको त तपाईँको मुख थुन्न सकिँदैन। हेर्नुहोस् अहिलेको जमानामा भन्नुहुन्छ जे पनि, तर म चाहिँ काम र तपाईँको चाहिँ व्यवहारले प्रमाणित गर्दै लाने कुरो हो। मेरो विगतका कुराहरू पनि ब्याकग्राउन्डमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, तपाईँको बेलबारीका जनताले बुझेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ एउटा व्यक्ति सती जान्छ भने त्यसको पछाडि सती जान चाहिँ सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आएको।
हजुर, यही सन्दर्भमा महेश बस्नेत र ओली जस्ता पात्रहरूलाई तपाईँले यहाँबाट के भन्न चाहनुहुन्छ?
महेश बस्नेत र ओली जस्ता पात्रहरूलाई अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ अहिले जुन किसिमको एउटा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा त्यति बेला तत्कालीन प्रधानमन्त्री तपाईँको चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष।
तपाईँहरूको पार्टी अध्यक्ष।
उहाँलाई हामीले भनेका थियौँ, अथवा उहाँ तपाईँको पार्टी अध्यक्ष नभइकन एउटा देशको चाहिँ एउटा अभिभावक हुनुहुन्थ्यो। उहाँले के भन्नु पर्थ्यो भन्ने जेनजी आन्दोलन हुनभन्दा अगाडि उहाँले सूचना प्राप्त गर्नुभएको थियो।
त्यो सूचनाको आधारले उहाँले के भन्नु पर्थ्यो भने जेनजी भाइ बहिनी हो, देशका कर्णधार भाइ बहिनी हो, तपाईँहरूको मागलाई हामी सम्बोधन गर्छौँ, तपाईँहरूको माग तपाईँको चाहिँ एउटा वार्ताको टेबलबाट हामी सम्बोधन गर्छौँ, आन्दोलनमा नजानुहोस्, वार्तामा आउनुहोस्, तपाईँको मागहरू के हो 1 2 3 भन्नुहोस्, हामी पुरा गर्न सक्थ्यौँ भनेर उहाँले भन्नु पर्थ्यो। तर उहाँले तपाईँको चाहिँ यो केही पनि होइन, उहाँको घमण्ड र दम्मले गर्दाखेरि जेनजी उक्साहटमा उहाँ लाग्नुभयो, त्यसले गर्दाखेरि केही पनि होइन, केटाकेटी आयो गुलेली खेलायो मटेनाको सत्यनाश भन्ने खालको अभिव्यक्ति उहाँले दिएको कारणले गर्दाखेरि यो देशको तपाईँको जेनजी आन्दोलन भयो र तपाईँको चाहिँ राजनीति तपाईँको देशमा चाहिँ अहिले राजनीति चाहिँ एउटा फेसबाट अर्को फेसमा चाहिँ तपाईँको चाहिँ परिवर्तन भयो।
झन् उक्साहटमा
त्यही जेनजी ताका नै मैले तपाईँको राजीनामा दिएको थिएँ नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चाहिँ यो चाहिँ भएन, जेनजी यो असामान्य परिस्थितिको कारण जेनजी आन्दोलन भयो, अब यो पार्टीलाई अँगाल्न सकिँदैन, अब चाहिँ तपाईँको चाहिँ हर्कवादको पक्षमै हामी लाग्नुपर्छ भन्ने हिसाबले त्यति बेलै म निष्कर्षमा पुगेर मैले फेसबुक सामाजिक सञ्जालबाट त्यति बेलै मैले राजीनामा दिएको थिएँ।
निष्कर्षमा पुग्नुभयो। हजुर, अब यति बेला तपाईँले यहाँबाट भनौँ न ओलीको धेरै कुराहरू छन्, डाइरेक्ट हाम्रो तपाईँ भनौँ न नेकपा एमालेका अध्यक्षलाई नै भनौँ, तपाईँ अब पुरानो क्याडेट हुनुहुन्थ्यो होइन, त्यो आधारले तपाईँलाई उहाँ यहाँबाट के सन्देश दिन चाहनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई?
उहाँलाई धेरै कुरा मैले भन्नु छैन। उहाँले अब जुन उहाँले गर्न पर्ने कुराहरू उहाँले गर्नुभयो, उहाँलाई म कुनै आक्षेप पनि लगाउँदिनँ। उहाँहरूको सङ्घर्ष पनि एउटा थियो, 14-14 वर्षसम्म चाहिँ तपाईँको जेल नेल सहेर चाहिँ एउटा तपाईँको राजको एउटा नेपाल जस्तो देशको चाहिँ एउटा सर्वोच्च शिखर प्रधानमन्त्रीसम्म
त्यो जेल त मान्छे मारेर उहाँ तपाईँको मान्छेको टाउको काटेपछि जेल जानु पर्दैन र?
त्यो विगतमा तपाईँको त्यही त म फर्किन चाहन्न, तर हो, उहाँलाई त्यही त म आक्षेप पनि लगाउँदिनँ।
इतिहासमा त्यही त छ नि, राज्यको लागि गरेको त होइन नि त।
उहाँले अब के गर्नुपर्छ भने ती तीनचोटि उहाँ प्रधानमन्त्री हुनुभयो।
हजुर,
तपाईँको सुकुम्बासीहरूलाई तपाईँको चाहिँ अब विभिन्न कि हिसाबले तपाईँको चाहिँ लाल पूर्जा दिन्छौँ हामी भन्दै तपाईँको चाहिँ अहिलेसम्म लाल पूर्जा दिएको अवस्था छैन। त्यसो भएकोले गर्दाखेरि देश विकास केही हदसम्म गरेको हो, तथापि पनि पर्याप्त नभएको कारणले गर्दाखेरि उहाँले तीनचोटि सरकारमा पुग्नुभयो। दुई तिहाई तपाईँको चाहिँ अब सरकार झन्डै झन्डै दुई तिहाई बहुमत नेपाल के अरे नेपालमा वामपन्थी शक्तिहरूको भएको पनि हो, एकता हुँदाखेरि भएको पनि हो।
एकता हुँदाखेरि पुगेको पनि हो,
तर त दुई तिहाई शक्ति हुँदाखेरि पनि तपाईँको यो देशमा चाहिँ तपाईँको कायापलट नभएको कारणले गर्दाखेरि जनताले अब विश्वास नगर्ने भएको कारणले गर्दाखेरि अब उहाँले चाहिँ एउटा अभिभावकको रूपमा बस्नुपर्छ र तपाईँको चाहिँ अन्य नयाँ तपाईँको मार्ग प्रस्तुत गरिदिनुपर्छ, नयाँ आउने तपाईँको जेनेरेसनलाई चाहिँ उहाँले छोडिदिनुपर्छ भन्ने मेरो कुरा हो।
मार्ग प्रशस्त गरिदिनु पर्यो।
र उहाँलाई चाहिँ एउटा सम्मानित ठाउँमा उहाँ बस्नुपर्छ। अब उहाँको राजनीति जति गर्न पर्ने गरिसक्नुभयो, अब उहाँको अध्याय पुरा भएको हो, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद संवादको लागि, समय र संवादको लागि।
हस्, नमस्कार, धन्यवाद। हस्।
हस्।